Hello everybody and welcome to Call Kantipur. This is Ms. Srijal and Neelam.
स्वागत छ सम्पूर्णलाई कल कान्तिपुरमा। अनि हामी सम्पूर्ण नेपालीले आज राष्ट्रिय धान दिवसको शुभकामना। हामी नेपाली चाहिँ कृषिमा एकदमै अब भनौँ न एकदम आश्रित भएको अब देश भनौँ, जाति भनौँ। सो त्यही भएर आजको दिन हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। सानोदेखि नै पढ्दै आइरहेको थियो नेपाल is agricultural country भनेर पढ्थ्यो भने त्यो पक्कै पनि हो होइन। जति विकसित भए पनि जुन एउटा कृषिमा आश्रित भएर हाम्रो चाहिँ इकोनोमी चाहिँ बढिरहेको छ, त्यो आएको दिनहरूमा अझ राम्रो हुँदै गइरहेको छ। सो त्यही भएर आज असार 15 गते आज चाहिँ राष्ट्रिय धान दिवसका रूपमा चाहिँ देशभरि नै मनाइरहेको अवस्था रहेको छ। अनि त्यसै गरी आज चाहिँ अब दही चिउरा खाने दिन। हामी आशा गर्छौँ तपाईँहरूले चाहिँ मिठो गरेर घरमा बसेर सबैजना आफन्तहरूसँग साथीभाइसँग मिलेर चाहिँ दही चिउरा खानुभयो होला। अब कतिजनाले खानुभएको छैन भने पनि एकछिनमा खानुहुन्छ होला, किनभने यस अब दिउँसो बितिसक्यो, राति बाँकी नै छ। सो त्यही भएर आज सम्पूर्णलाई दही चिउरा दिन अनि राष्ट्रिय धान दिवसको शुभकामना सम्पूर्ण नेपालीहरूलाई।
So guys, phone गर्दै गर्नुहोस्। नम्बर्स are 5192002 र 5192003। दुईवटा नम्बर्स रहेका छन्। फेसबुकमा पनि लाइभ छौँ, if calls लागेन भने त्यहाँबाट पनि आज कुराकानी गर्ने हाल्छौँ। र हिजो केही सायद कतिजना कलेजहरू रिसाउनु पनि होला। आज सुरुमै अनुरोध गर्न चाहन्छु, कार्यक्रमको सुरुवातमा नै जब कल गर्नुहुन्छ टेलिभिजनको अगाडि बसेर चाहिँ प्लिज कुरा नगरिदिनुहोस्। टिभीको भल्युम एकदम ठुलो पारेर मेरो आवाज म आफै सुन्छु, त्यसपछि फेरि कुरा गर्छु भनेर नगरिदिनु। सो एकछिन र राति 12 बजी पनि देखाउँछौँ हामी, युट्युबमा पनि अपलोड गर्छौँ सेम सेम एपिसोड्सहरू होइन। सो त्यति एउटा सानो रुल त छ, त्यति फलो गरिदिनुहोस् यार है। सो I hope आज जसले कल गर्नुहुन्छ सबैजनाले त्यो नियम चाहिँ फलो गरिदिनुहुन्छ होला एन्ड do that. So त्यो भने कन्भर्सेसन गर्न पनि सजिलो हुन्छ। सो रमाइलो कुराकानी गर्छौँ। सो आजको चाहिँ हामी के कुराकानी गर्दैछौँ भने सो यो एग्रिकल्चरमा हार्भेस्टिङ फेस्टिभल्सहरू वर्ल्डभरि विभिन्न तरिकाको फेस्टिभल हुन्छन्, तर फ्यु फ्यु केही छानेर लिएर आएका छौँ होइन। टन्नै फेस्टिभल छन् यस्तो विश्वभरि, तर केही एकदमै प्रसिद्ध एकदम थाहा पाइएको फेस्टिभल्सहरू छन्, त्यसको बारेमा चाहिँ हामी कुराकानी गर्छौँ। र we start talking about हाम्रै देशको बारेमा कुराकानी गरिहाल्यौँ। सो आज असार 15, धेरै ठाउँमा धान रोपेर कार्यक्रम सिद्धि पनि सकेको छ होला, कति ठाउँतिर अझै पनि भइ नै रहेछ होला, अझै पनि धान रोपिराख्नु भएको छ होला, किनभने दिन अझै लामो छ नि त आजकल दिन। सो त्यो भएको कारणले गर्दाखेरि अझै ढिलोसम्म काम गर्न पनि सकिन्छ होइन। सो त्यो भइरहेछ र पक्कै पनि नेपाल अधिराज्यभरि विभिन्न ठाउँमा जहाँ जहाँ धान रोप्ने कार्यक्रम थियो आजको दिनमा रोप्नु भयो होला। कतिजनाले चाहिँ अब भोलि पर्सि कहिले कहिले मिलेको छ त्यो दिनलाई पनि राख्नु भएको छ होला। सो गर्दै जानुहोस्।
यस, सो अब आज चाहिँ अब राष्ट्रिय धान दिवस अब देशभरि नै अब धान रोपाइँ गरिरहेको अवस्था छ होइन। किन भन्दाखेरि अब कति ठाउँमा चाहिँ हामीले चाहिँ आकाशे पानीमा नै निर्भर भएर अब खेती गर्नुपर्ने अवस्था छ। सो त्यही भएर अब असार महिना सुरु भएर 15 गते पनि भइसक्यो। अब मनसुन त्यस्तो मजाले अझ सुरु नभए पनि अलिअलि भए पनि मनसुनले साथ दिइरहेको छ होइन। अब रोपाइँको कुरा गर्नुपर्दा तिमीले कहिले रोपाइँ गरेछ?
छु, तर धेरै वर्ष अगाडि हामी यता के अरे हात्तीवनको ओह्रालो त्यहाँनिर झन्डै स्कुलको साइडमा अहिलेको साइडमा थियो त्यहाँनिर।
कहाँ गरेछ?
सो गइरहेको थियो त्यतिखेर, we were kids, I think that was after class 10, probably after class 10 हो। सो त्यतिखेर that is only my one experience over अहिलेसम्म, त्यही एकचोटि मात्र छ त्यो एक्सपिरियन्स। र अब हिलो खेलेको भनेको चाहिँ अब फुटबल खेल्दाखेरि टन्नै हुन्थ्यो हिलो होइन। सो त्यो भएको कारणले गर्दा हिलोमा लडी लडी पानी परिरहेको बेला त्यो हुन्थ्यो। So yeah, I we've done that, but I only done it once, एकचोटि मात्र गरेको छु।
अब धान रोपाइँको कुरा गर्नुपर्दा चाहिँ अब आजको दिनलाई चाहिँ अवसर मानेर चाहिँ पोखरामा चाहिँ धेरै नै फेस्टिभलहरू अर्गनाइज गरिन्छ, जसमा चाहिँ पर्यटकहरू चाहिँ एकदमै मजाले चाहिँ उहाँहरूले चाहिँ अब पार्टिसिपेट गरेको हामीले देखिरहेको हुन्छ। अब कति अब पत्र पत्रिकामा हामीले फोटोहरू पनि हेर्ने गर्छ होइन। सो अब त्यही हो, कुनै पनि अब देशको कल्चर ट्रेडिसन अब कुनै अब नयाँ हुन्छ, अनौठो हुन्छ, नौलो हुन्छ। सो सबैले हुन्छ नि मजाले मिलेर त्यसलाई सेलिब्रेट गर्दा अझ मजा आउँछ। अनि किन भन्दाखेरि अब धान रोप्ने रोपाइँ भन्ने कुरा हामी नेपालीहरूको लागि त नौलो होइन, तर विदेशीहरूको लागि त एकदमै नौलो कुरा जस्तो कि किन सबैजना हिलोमा लडीबुडी गरिरह होला, रमाइलो गरिरह होला। स्पेसली बच्चाहरू चाहिँ जतिखेर धान रोपाइँ चलिराख्दा साइडको जुन खेतमा चाहिँ सबै जब त्यो खेत बनाइसकेपछि हिलोमा चाहिँ रमाइलो गर्ने अवस्था हुन्छ नि, जुन किन भन्दाखेरि सानोमा म पनि त्यही गर्थेँ होइन। सो एउटा यो रोपाइँको समयको रमाइलो नै त्यही छ होइन, सबैजना मिलेर अब सबैजना खेती गर्ने, अनि त्यही माथि अब आजको दिनमा चाहिँ अब दही चिउरा खाने भनेपछि it's like more like हुन्छ नि एउटा ग्रुप थिङ के सबै कुरा।
No, I would actually call it a festival नै भन्छु होइन। यसलाई चाहिँ हामीले फेस्टिभलकै रूपमा मान्न सकिन्छ। र हो, अब कतिजना चाहिँ सबैजना चाहिँ आजको दिनमा चाहिँ अब रोप्नुहुन्न धान, किनभने चाहिँ अब भोलि पर्सिको लागि पनि राख्नु पऱ्यो। अब कतिजनाकोमा चाहिँ त्यो पर्याप्त पानी पुगिरहेको छैन होला होइन। त हुन त यस्तो पानी परिरहेको छ यसपालि होइन। सो त्यो भएको कारणले गर्दा I think this it's gonna be good है। र त्यो अनुसार पनि भयो र त्यो अनुसार अब सबैजना धान रोप्नलाई अब एकजनाले मात्र सकिन्न, अनि त्यही अनुसार अब प्लान पनि गरिन्छ। ल आज यसकोमा गएर सहयोग गरेर सबैले यसको बारेमा यसको धान रोप्ने, भोलि मेरोमा, पर्सि उसकोमा गएर चाहिँ अब प्लान गरेर दिन छुट्याइएको हुन्छ होइन।
यस।
सो त्यसरी नै काम गर्दै चाहिँ अब छिटै नै अब हरियाली हुनेवाला छ सबैतिर एकदम छिटो। सो साउन महिना भन्न साथ थाहा छ त असारपछि साउन, साउनमा एकदम हरियै हरियो हुन्छ सबैतिर, त्यही नै हो।
यस।
सो I think तपाईँ पनि हेल्प गर्न चाहनुहुन्छ कसैलाई भने चाहिँ गो do participate. आज भ्याउनु भएन भने भोलि पर्सि पनि एक्सपिरियन्स लिन चाहनुहुन्छ भने काठमाडौँ वरिपरि पनि टन्नै यस्तो ठाउँहरू छन् जहाँ चाहिँ मान्छेले धान रोप्न पर्खेर बसिरहेका छन्। सो बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ माहौल कस्तो हुन्छ, यो कसरी गर्ने रहेछ भनेर बुझ्न इच्छुक हुनुहुन्छ भने चाहिँ you guys can just go and participate.
Yes, अब रोपाइको रमाइलो नै अर्कै हुन्छ होइन, धान रोपाइको चाहिँ। त्यही भएर कतिजना अहिलेसम्म अब त्यो माहौल एक्सपिरियन्स गर्नुभएको छैन होला भने पनि जस्ट गो वान्स हुन्छ नि। अब हाम्रो चाहिँ काठमाडौँ भ्यालीको आउटस्कर्ट्समा नै हामीले भेट्न सक्छौँ, धेरै टाढा पनि जानु पर्दैन, हामीले भक्तपुरसम्म गए पनि पुग्छ, ललितपुरको अलिअलि भित्रभित्र गाउँतिर गए पनि पुग्छ। सो त्यही भएर अब जुन अहिले असारको महिना भएर रोपाइको जुन माहौल हुने गर्छ गाउँघरतिर चाहिँ, I must say it's हुन्छ नि मोमेन्ट टु हुन्छ नि एक्सपिरियन्स कि एकचोटि एकदमै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आफूलाई त्यो रमाइलो लाग्ने भएर पनि हो कि अरूलाई हेर्दा पनि रमाइलो लाग्छ। इभन the पिक्चर्सहरू चाहिँ तिम्रो अब न्युज पेपर्सहरूमा आउने गर्छ नि अहिले चाहिँ। अब आजको दिनको अवसर पारेर अब कतितिर पत्र पत्रिकामा चाहिँ राष्ट्रिय धान दिवसको अवसरमा चाहिँ यहाँ यहाँ चाहिँ यसरी सेलिब्रेट गरियो भनेर त्यो हिलो छ्यापाछाप त्यो रोपाइ गरेको पिक्चर्सहरू, it's so good to हुन्छ नि सी the pictures क्या।
Okay, so तपाईँ पनि पार्टिसिपेट गर्नुहोस्। So guys, keep calling us. Number 7 screen अगाडि आइसकेका छन्। सो दुइटै नम्बर्स त्यही छन्, 5192002 र 5192003। These are two numbers. So दुईवटा नम्बर्समा चाहिँ यहाँले हाम्रो सम्पर्क गर्न सक्नुहुन्छ। So meanwhile the phone lines are there. So के जस्तोले मेसेज पठाउनु भएको छ, श्वेता सिंह उहाँ के भन्नुहुन्छ भने hi you both are looking awesome भनेर मेसेज पठाउनु भएको छ।
Thank you.
Ramkumar Giri फेसबुकमा कल गर्नु मिल्दैन, मिल्दैन नि सर, मिल्दैन होइन। अनि त्यसपछि हाम्रो चन्दन गुरुङ हुन्छ, ए चन्दन गुरुङले जवाब दिइसक्नु भएको छ मिल्दैन नि भनेर होइन। सो तिलथम श्रेष्ठ छ, ऊ के भन्छ, तिहोम श्रेष्ठ उहाँ के भन्नुहुन्छ भने happy Asar 15 to all the Call Kantipur team and camera team भनेर भन्नुभएको छ। अलराइट ब्रदर, तपाईँलाई पनि शुभकामना छ। र विश्वास लामा, मलाई दही चिउरा मनपर्छ तर दही चिउरे मान्छे चाहिँ पटक्कै मन पर्दैन असार 15। सही हो, मलाई पनि मन पर्दैन दही चिउरे मान्छे त मलाई पनि मन पर्दैन।
यो चाहिँ असार 15 को चाहिँ एकदमै भाइरल मिम हो यो चाहिँ होइन। हामी सबै कतिजनाको अब स्टोरिजमा कति पोस्टमा चाहिँ यो वाला चाहिँ अब पोस्ट हामी देखिरहेको हुन्छ, दही चिउरा चाहिँ मनपर्छ तर दही चिउरे मान्छे चाहिँ मन पर्दैन। एकदमै सही कुरा हो यो चाहिँ।
हो। सो गाइज कल आइसक्नु भएको छ, स्वागत गरौँ। हेलो, ल कलै काटेँ। एनिवेज कल गर्दै गर्नुहोस् र पक्कै पनि हामी यहाँको कल्स लिन्छौँ नि। सो आज हामी यसको बारेमा त कुराकानी गरिहाल्यौँ, नेपालको जुन चाहिँ अब धान रोपाइ दिन छ आज असार 15, त्यसको बारेमा डिस्कस गरिहाल्यौँ भने आजको जुन चाहिँ अरू धेरै कुराकानी गर्न गइरहेको छौँ यो पनि अब कृषिसँग सम्बन्धित नै। सो यसरी नै जुन तरिकाले फेस्टिभल छ बाहिर पनि त्यसरी नै विभिन्न देशको विभिन्न एउटा एउटा फेस्टिभललाई चाहिँ हामीले क्यासिङ गरेको छौँ। सकेसम्म सबै राइस हार्भेस्टिङ चाहिँ एकचोटि कन्टेन्टमा निकाल्न खोजिरहेको थिएँ, तर राइस हार्भेस्टिङ सबै कन्ट्रीको पाइनँ। त्योभन्दा नि अरू रमाइलो अरू देशको के एउटा रमाइलो रमाइलो हार्भेस्टिङ फेस्टिभल्सहरू छन् वा केही गरिन्छ त्यो दिनमा, त्यस्तो रमाइलो रमाइलो कुरा छ, त्यसको बारेमा चाहिँ हामी यहाँसँग कुराकानी गर्छौँ एकछिनमा। र अहिलेको लागि चाहिँ it's time we head for commercial break र कमर्सियल ब्रेकबाट आइसकेपछि यहाँको कल चाहिँ हामी पक्कै पनि लिन्छौँ। So meanwhile keep calling us. Welcome back of the commercial break and yep, we'll be receiving your calls and calls. So अहिलेको लागि चाहिँ नम्बर दिन चाहन्छु 5192002 र 5192003। These are two numbers. Phone गर्नुहोस् र जो जसले हामीलाई जुन जुन देशबाट हेरिराख्नु भएको छ मेसेज गर्न चाहनुहुन्छ मेसेज गर्नुहोस्, कल गर्न चाहनुहुन्छ कल गर्नुहोस्। र सायद धेरैजनाको धेरै सम्झना छ होला असार 15सँग होइन, धान रोपाइसँग, र पक्कै पनि ठाउँ अनुसार कता न कता केही न केही चाहिँ फरक भइ नै रहेको हुन्छ।
यस।
धान रोप्ने आफ्नो ठाउँमा छँदैछ, दही चिउरा खाने पनि आफ्नो ठाउँमै छ, तर सेलिब्रेट गर्ने तरिका अलिकति फरक हुन्छ। कस्तो डिफ्रेन्स छ भने सुनाउनुहोस्। कल आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु म। हेलो,
हेलो,
हेलो हेलो,
हजुर नमस्ते,
नमस्ते,
यहाँको शुभ नाम?
नवीन श्रेष्ठ।
नवीन।
हजुर
हजुर नवीनजी, हेलो।
हजुर हजुर, भन्नु न। हेलो।
आज अब असार 15 राष्ट्रिय धान दिवसको रूपमा मनाइने गरिन्छ है, अनि तपाईँले कहिले रोपाइको एक्सपिरियन्स गर्नुभएको छ कि छैन?
हजुर। छैन,
छैन अहिलेसम्म?
होइन, रोपाइको एक्सपिरियन्स छ नि,
हजुर, रोपाइ चलिरहेको बेला खेतमै गएर आफैले धान रोपेको, हिलोमा लडीबुडी गरेर खेलेको साथीभाइहरूसँग त्यस्तो एक्सपिरियन्स छ कि छैन?
छँदै हो, छ नि, पक्कै पनि छ। गाउँकै हो म।
ए, कुन ठाउँ?
उदयपुर, यता उदयपुर भनौँ न, उदयपुर त्रियुगा म्युनिसिपालिटी।
हजुर हजुर
सो कतिचोटि गर्नुभएको छ, अनुभव कस्तो लाग्छ यहाँलाई?
अनुभव गरिन्छ, मतलब योचोटि चाहिँ गरेको छैन, पोहोर परारसम्म गरिन्छ, जो भनौँ न गरिन्छ नि।
ओके, सो अब तपाईँले यता काठमाडौँ वरिपरि पनि देख्नु भएको छ होला धान रोपेको होइन, असार 15 को दिनमा। उता उदयपुरमा पनि यहाँले असार 15 को बेलामा धान त रोप्नु भएको रहेछ, के फरक पाउनुहुन्छ उता? के छ अब हुन्छ नि सानसानो फरकहरू हुन्छ नि, धान रोप्ने त धान रोप्ने नै हो, दही चिउरा खाने दही चिउरा खाने नै हो, त्यो बाहेक पनि अब कुनै कुनै ठाउँमा चाहिँ एक्स्ट्रा केही गरिन्छ नि त फेस्टिभलमा, कहिलेकाहीँ ठाउँ अनुसार फरक पर्छ, केही भिन्न केही गर्नुहुन्छ, पृथक केही गर्नुहुन्छ उता?
अँ, त्यस्तो केही भिन्न गरिँदैन, त्यही जोत्ने हो, त्यही हो, अब चास लगाउने हो, अनि त्यही अब रेडी गर्ने हो, अनि रोपाइ गर्ने हो, त्यही हो।
हजुर
है रोपाइभन्दा बेसी त खेलाइ हुन्छ, हिलो खेल्यो बस्यो होइन, रमाइलो गऱ्यो, हल्ला गऱ्यो।
है।
ए पर्म चलन त्यो मतलब त्यस्तो चलन चाहिँ चल्छ यतातिर, त्यो
अनि हजुर
के के
सहयोग गर्ने छिमेकीहरूबाट।
हजुर हजुर है।
अघि हामीले पनि त्यसकै बारेमा कुराकानी गरिरहेको थियौँ होइन।
अनि नवीनजी, अब रोपाइँको सुरुको दिन अनि रोपाइ सकेको अन्तिम दिन चाहिँ विशेष गरी अलि एक्स्ट्रा रमाइलो गर्ने गरिन्छ नि, अनि तपाईँकोतिर त्यस्तो गर्ने गरिन्छ कि गरिन्न?
हजुर,
अब रोपाइ सुरु भएको दिन अब सबैजना अब जग्गा धनी भनौँ, अनि सबैजना कामदार मान्छेहरू सबैजना मिलेर एकअर्कालाई टिका लगाएर अब भनौँ न त्यतिखेर मिठो केही पनि अब मिठो खानेकुरा खाएर चाहिँ सुरुवात गर्ने गरिन्छ नि, त्यसरी तपाईँकोतिर गर्ने गरिन्छ कि गरिन्न रोपाइँको पहिलो दिन चाहिँ?
गरिन्छ,
अनि अन्तिम दिनमा चाहिँ अब यो अब एकदमै ठुलो काम सक्यो, खेतीको काम है, सो रोपाइ सक्यो, अब चाहिँ रमाइलो गर्नुपर्छ, आज लास्ट डे हो भनेर एकदमै परिकारहरू पकाइएर सबैजना सँगै बसेर रमाइलो गर्ने हुन्छ नि, त्यसरी अन्तिम दिन चाहिँ भनौँ न मजाले मासु भात पकाएर एक्स्ट्रा केही अब अर्को रेसिपिजहरू पकाएर, के छ तपाईँहरूकोतिर चाहिँ अन्तिम दिनको चाहिँ सेलिब्रेसन रोपाइँको
पक्कै पक्कै हजुर गरिन्छ।
गरिन्छ है?
हजुर,
ओके, सो गर्नुहोस्, रमाइलो गर्नुहोस् है, सो इन्जोय पनि गर्नु होला, कार्यक्रम हेर्दै गर्नुहोस्। अहिले हामी छुट्टिन्छौँ है त नवीन।
ल हुन्छ, thank you.
Okay, bye bye. So yeah, ठाउँ अनुसार केही विशेष छ कि भनेर सोधिरहेको मात्र हुन्छ, छैन भने it's okay. So we'll ask you other question, but यहाँ कार्यक्रममा हेरिराख्नु भएको धेरैजनाले मेसेज पठाइराख्नु भएको रहेछ। सुजिताले पनि यतिखेर कार्यक्रम हेर्दै रहेछ, हाई हेलो भन्दैछ होइन। र त्यसै गरी सबिन लिम्बू उहाँ विस you all दही चिउरा स्पेसल भनेर भन्नुभएको छ। हो, thank you Sujita. Okay, धेरैजनाले मलाई धेरै मिस गरेर जस्तो छ सबैले, अब 20 दिनमा आउँछु सोमा भनेर भन्नुभएको छ। Okay, I start counting.
Yes,
20 दिनमा भनेको छौ, मैले गनेर बसिरहेको छु, एक्ज्याक्टली गनेको छु मैले।
आजदेखिको। अनि
सो हेरौँ 20 दिनमा आइपुग्छ कि आइपुग्दैन। गाइज तपाईँहरू पनि गर्नु होला आजको दिनबाट, ल आजको दिन पनि माफै गरिदिए ल, भोलिको दिनबाट 20 दिन गरिदिउँला होइन।
ल असार 16देखि चाहिँ है त। अनि सुस्ताज्यूले चाहिँ
जुन फर्स्टबाटै भनौँ न, जुन फर्स्टबाटै।
अनि सुस्ताज्यूले चाहिँ अब रोपाइँको एक्सपिरियन्स गर्नुभएको छ कि छैन, यसो कमेन्ट गरौँ न त है त।
सो अर्को कल हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। हेलो
हेलो,
हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो?
मन्दिप गौतम।
मन्दिप गौतम, कुन ठाउँबाट?
काभ्रेबाट।
काभ्रेबाट। अनि आज धान रोप्न जानुभयो कि जानु भएन त?
छैन।
छैन,
जानु भएन?
छैन।
अनि मन्दिपजी, आज धान रोपाइ दिवसको दिनमा पोखरामा चाहिँ अब धेरै विशेष कार्यक्रमहरू चाहिँ अब अर्गनाइज गर्ने गरिन्छ होइन, कहिले तपाईँले पोखरामा त्यस्तो कार्यक्रम कहिले अब अटेन्ड गर्नुभएको छ?
सर। छैन।
छैन है, किन भन्दाखेरि आजको दिनमा चाहिँ अब नेपालीहरू विदेशीहरू सबै मिलेर अब एकदमै रमाइलो गरिन्छ पोखरामा चाहिँ खास गरी। सो तपाईँले चाहिँ त्यस्तो अहिलेसम्म अब एक्सपिरियन्स गर्नुभएको छैन। अनि मन्दिपजीले चाहिँ रोपाइ चाहिँ कतिको गर्नु भएको छ नि, खेतमै गएर धान रोपेर हिलोमा लडीबुडी गरेर कतिको गर्नुभएको छ?
गर्ने गरे।
गर्नु भएको छ। अहिले उता के छ, काभ्रेमा के छ? अब हुन्छ नि, अब कति ठाउँमा चाहिँ समाचार पाए अनुसार अझै पनि अब धान रोपिएको छैन पानीको समस्याको कारणले गर्दा भनेर सुनिराखेको छ। के छ काभ्रेमा, के छ स्थिति?
हाम्रोमा त पानी परेकै छैन।
परेकै छैन पानी, सो गाह्रो भइरहेछ भनेपछि पानी नै छैन, कसरी अनि उयो गरिराख्नु भएको छ त?
अह।
बोरिङ गरेर गरिराख्नु भएको छ कि कसरी पानीको समस्या चाहिँ समाधान गरिराख्नु भएको छ त यहाँहरूले?
अब आकाशबाट जहिले पर्छ त्यहिले हो।
त्यसमै निर्भर भएर सबै काम गरिराख्नु भएको छ होइन त अहिले?
हजुर हजुर।
अनि नजिकै काहीँबाट हुन्छ नि बोरिङ सोरिङ गरेर कसैले पानी निकाल्ने त्यसरी काम गरिरहेको छन् कि छैन अरूहरूले चाहिँ?
छैन।
छैन। ओहो, ठुलो समस्या रहेछ नि त। अनि कुराकानी भएको छ कि छैन यसको बारेमा? हुन्छ नि अब सम्बन्धित निकायहरूसँग बसेर चाहिँ कुराकानी गरेर ल पानी कसरी ल्याउने यता त्यसको बारेमा कुराकानी भएकै छैन?
छैन।
आज असार 15 पनि मनाइया छ कि छैन उतातिर? आज
मनाइया
मनाइया छ। तपाईँ चाहिँ जानु भएन?
अनि दही चिउरा खानुभयो कि भएन?
खाइसकेँ।
खाइसक्नुभयो।
अनि यहाँलाई दही चिउरे मान्छे मनपर्छ कि मन पर्दैन?
मन पर्दैन।
मन पर्दैन। छन् कोही तपाईँको लाइफमा यस्तो दही चिउरे मान्छेहरू छन् कोही?
छैन।
कोही कोही पनि छैन लाइफमा दही चिउरे मान्छे अहिलेसम्म कोही पनि देख्नु भएको छैन तपाईँले?
छैन।
ए ल खै गफ हान्नु भयो कि म यो दही चिउरे चाहिँ नभन्नु नि फेरि तपाईँ।
हस्।
ल एनिवेज मनदीप, खुसी लागेको कुराकानी गरेर फोन गर्दै गर्नु होला। सो अहिले हामी छुट्टिन्छौँ है त।
Bye.
Bye bye.
Bye.
So yeah, in life we see different kind of people. So दही चिउरे मान्छे त धेरैजनाको लाइफमा धेरै साथीहरू हुन्छन् त्यस्तो दही चिउरे, यता पनि ठिक्क उता पनि ठिक्क होइन। सो त्यस्तो खालको मान्छे चाहिँ सरी धेरैजना हुन्छ नि लाइफमा। सो देखि पनि राखेको हुन्छ, maybe at different places we come across to these different people. So अब चाहिँ we wanna talk about different festivals in different places around the world. So यो चाहिँ बेसिकली हार्भेस्टिङ फेस्टिभल्सहरू नै हुन् होइन। सो हार्भेस्ट भन्नाले जेको पनि हार्भेस्ट गरेको फेस्टिभल्सहरू रहेका छन्। सो सकेसम्म धेरै स्टोरिजहरू चाहिँ राइस हार्भेस्टिङकै बारेमा छ होइन। So first one I would like to talk about the first one. So पहिलो चाहिँ रहेको छ इन्डोनेसियाको बाली भन्ने ठाउँमा थियो। सो त्यसको बारेमा चाहिँ हामी एकछिनमा कुराकानी गर्छौँ। कल आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। Hello hello
Hello
hello
hello.
Hello,
हजुर सर नमस्कार।
नमस्ते सर, को बोल्नुभयो?
हजुर म काउसतीबाट आशिष तिवारी।
आशिष तिवारी।
हजुर सर,
कुन ठाउँ भन्नुभयो?
आशिष तिवारी।
कावासोती, कावासोतीबाट भन्नुभयो?
काउसती नवलपरासी, नवलपरासी।
हजुर, नवलपरासीबाट।
ओके। होइन सर, के छ त त्यहाँको माहौल आजको? असार 15, धान रोपिया छ कि छैन?
हजुर सर, यहाँको माहौल एकदमै रमाइलो छ। अहिले भर्खरै म चाहिँ यहाँ धान रोपेर चाहिँ नि आएको हो होइन।
हजुर।
अहिले यसो अहिले चाहिँ म हिलै अवस्थामा भन्नु पर्ला अब होइन।
अह।
नाइस।
अब चाहिँ नि रमाइलो भयो त्यो जाँदाखेरिमा। अब चाहिँ सबैसँग चाहिँ दही चिउरा खाइयो होइन। अब सबैसँग अब चाहिँ नि एउटा हिलो छापाछाप गरियो।
हजुर।
अब अहिले चाहिँ अब यसो टिभी हेर्दै थिएँ अनि कान्तिपुरमा चाहिँ नि तपाईँहरूको यहाँ च्यानल आयो होइन, अनि कल गरौँ न त हामीले पनि भनेर अनि यसो कल गरेको।
उहुँ,
ठ्याक्कै यसकै बारेमा कुरा पनि गरिराखेको थियो होइन, कस्तो ठिक दिन है कुराकानी गर्नलाई पनि
हस् सर, हस् सर।
है। सो कस्तो भयो त आजको अनुभव कस्तो भयो? पक्कै पनि पहिला पहिला पनि जानुहुन्थ्यो होला तपाईँ होइन?
हजुर हजुर।
सो यसपालिको अनुभव कस्तो रह्यो त?
अब पहिला पहिलाको अनुभव भन्दा नि अब आफ्नै खेतमा अब आफै अब चाहिँ गर्न लागेको चाहिँ धेरै भइसक्यो। अब 4-5 वर्ष भइसक्यो हजुर। अब 4-5 वर्ष गर्दाखेरिमा अहिलेको चाहिँ धेरै रमाइलो भयो, किनभने अहिले यतातिर पानी पनि आइदिरहेको अवस्था पर्यो हजुर।
हजुर।
हजुर हजुर
अनि त्यसमा चाहिँ नि अब सबैजना चाहिँ नि अब गाउँले अब यता चाहिँ पर्म लगाउने चलन छ कि, अब पर्म भनेको बुझ्नुहुन्छ होला नि होइन।
उहुँ,
हजुर हजुर।
अनि त्यही पर्म लगाउने अब सबैजना गाउँलेहरू आएर एकैजुट भएर चाहिँ नि एउटाले एउटाको, एउटाले अर्कोको गर्दा चाहिँ मजा आउने, रमाइलो हुने गर्छ।
उहुँ, हजुर। है। हजुर।
हजुर।
सो अब लगातार यसरी धान रोप्ने प्लान छ कि के छ? अब 2 दिन बिराएर छ कि 3 दिन बिराएर छ कि कति दिनमा चाहिँ तपाईँहरूको लोकालिटीमा सबैतिर चाहिँ धान रोपेर सकाउनुहुन्छ त?
उहुँ,
त्यो चाहिँ कस्तो छ भने अब हाम्रो चाहिँ नि एउटाको धान रोप्ने, भ्याउने, सक्ने, अनि उहाँको सकेपछि अर्कोको, अनि उहाँको सकेपछि अर्कोको
हजुर।
त्यही त, त्यो गर्दा गर्दै अब 10-15 दिनमा सिद्धिन्छ कि अझ एक महिनै लाग्छ?
गरेर चाहिँ गर्छ। त्यसको लागि चाहिँ हाम्रो यति गाउँको लागि चाहिँ हामी धेरै चाहिँ होइन 20-25 घर मिलेका हुन्छौँ।
हजुर। हजुर।
अब त्यस्तै अब हाम्रो 10-15 दिनमै भ्याइन्छ।
है 10-15 दिनमा सिद्धिन्छ, त्यही नै बुझ्न खोजेको हौँ हामीले पनि।
10-15। अनि आशिषजी, अब तपाईँले भन्नुभयो जुन अब तपाईँ आफ्नो घर वरपर छरछिमेक तपाईँको गाउँमा चाहिँ अब एकअर्कालाई मद्दत गर्दै रोपाइँ गर्नुहुन्छ।
ए हजुर हजुर
सो पुरै गाउँ नै आकाशे पानीमा निर्भर भएर खेती गर्नुहुन्छ कि तपाईँहरूको सिँचाइको केही व्यवस्था छ?
हजुर। त्यसको लागि चाहिँ हामी धेरै सङ्घर्ष गऱ्यौँ होइन। अब अझ योभन्दा 4-5 वर्ष अगाडि चाहिँ हामीले हाम्रो चाहिँ नि पानी भन्ने कुरै थिएन हाम्रो गाउँमा।
हजुर।
हामी चाहिँ अब धेरै चाहिँ नि दुःख गरेर अनि त्यहाँबाट हाम्रो हामी बसेको भन्दा लगभग तपाईँको 20-30 किलोमिटर भन्दा अझै बढी नै कि त्योभन्दा धेरै परबाट चाहिँ हामी चाहिँ नि खोलाबाट चाहिँ नि टङ्की बनाएर अब त्यहाँ पनि अब हामीले अब त्यो अब नेपालको अब तपाईँहरूलाई थाहै छ होइन।
उहुँ, हजुर। उहुँ,
अब राजनीति अब अब चाहिँ नि हामीले पानी ल्याउँछु भन्दा उताको गाउँले नदिने, उताको गाउँको यता गाउँले नदिने गर्दा गर्दा पनि हामी त्यस्तो समस्यामा झेलिँदा झेलिँदै पनि अहिले चाहिँ हामीले पानी ल्याएर चाहिँ अहिले चाहिँ नि ठिक छ।
है, ल खुसी लाग्यो, जे होस् समस्याको समाधान गर्नुभएछ होइन।
है।
सो खुसी लाग्यो त्यो सुनेर चाहिँ। सो दही चिउरा खानुभयो कि भएन आज?
हजुर,
दही चिउरा खानुभयो कि छैन?
अहिले दही चिउरा त हामीले बहुत धेरै खाइयो सर आज।
सर अब टिभी म्युट गरिदिनुहोस् त, टिभी म्युट गरिदिनुहोस् त।
हस् सर।
झन् सुरुमै अनुरोध गरे होइन, सो अनुरोध गर्दा गर्दै तपाईँहरू मानिदिनुहुन्न अनि कल काट्नुपर्ने हुन्छ। एनिवे सुन्नुहोस् न आशिषजी,
ए होइन सर, भन्नु सर भन्नु।
दही चिउरा खानुभयो होला, तपाईँको जीवनमा कोही दही चिउरे मान्छे छन् कि छैनन्?
अहिले हामी सबै एकै ठाउँमा हो सर, हामी यताउति हाम्रो।
बुझेँ कि तपाईँको जीवनमा कोही दही चिउरे मान्छे छ कि छैन?
हजुर। ए सर, हाम्रो गाउँमा त दही चिउरे मान्छेको त कुरै नगरौँ सर, सबैजना दही चिउरे यहाँ एउटाले सबैजना भन्नाले दुई चारजना सबैजनासँग दही चिउरे भन्न खोजेको हो कि सर।
सबैजना। ए सबैजनासँग दही चिउरे, त्यस्ता दुई चारजना छन्।
अनि आज हजुर, अनि आज दही चिउरा खाँदा दही चिउरे मान्छेहरू सँगै हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
दुई चारजना छन्। आज चाहिँ नि एकजना चाहिँ हुनुहुन्थ्यो,
एकजना चाहिँ हुनुहुन्थ्यो है।
अब उहाँसँग चाहिँ अब कुराकानी गर्दाखेरिमा अब बोल्दा हाँस्दा मिठो बोल्ने मात्रै हो, तर मनमा चाहिँ उहाँ चाहिँ नि व्यवहार चाहिँ मन नपर्ने त्यस्तो हुनुहुन्छ।
ओहो है, त्यस्तो मान्छेहरू धेरै हुन्छन्।
जस्तै अब धेरै भन्दा नि दुई चारजना हुनुहुन्छ।
हजुर।
केही केही स्टोरी छ भने सुनाउनुहोस्, रमाइलो केही प्रसङ्ग छ भने सुनाउनुहोस्।
नयाँ रमाइलो प्रसङ्ग के भन्नु सर, अब यो असारे 15 होइन, अब त्यस्तै त हो, अब मजाले।
त्यो मान्छेहरूको जन्मदिन पनि आजकै दिनमा भइदिए भए राम्रो हुन्थ्यो होला है।
हजुर त्यो त
त्यो मान्छेहरूको जन्मदिन पनि आजै पर्दा भए कस्तो बेस्ट हुन्थ्यो होला।
कस्तो भन्ने।
ल ठिक छ आशिषजी, खुसी लागेको छ कुराकानी गरेर, रमाइलो कुराकानी गर्नुभयो, हँसाउनु पनि भयो। अहिले हामी छुट्टिन्छौँ है त।
हस् त सर, म पनि।
हस्, ओके, बोल्दै हुन्थ्यो काटिहाल्यो। सो गाइस, या बिफोर आशिषको कल लिनुभन्दा अगाडि चाहिँ हामी यस्तै फेस्टिभलको बारेमा कुराकानी गरिरहेको थियौँ। So I was talking about Bali. So Bali इन्डोनेसियामा चाहिँ, इन्डोनेसियाको बाली भन्ने आइल्यान्डमा चाहिँ के छ भने चाहिँ त्यहाँनिर चाहिँ यो राइस हार्भेस्टिङ फेस्टिभल रहेको छ होइन। सो त्यहाँ पनि यसरी नै अब धानसान काट्ने यताउति हुँदाखेरि चाहिँ के हुन्छ, निकै नै रमाइलो हुन्छ। स्पेसली जनवरीमा चाहिँ त्यहाँनिर यो गरिन्छ। I think that is January, right? So yeah, May 1देखि जुन 30को बिचमा चाहिँ यो फेस्टिभल चाहिँ मनाइन्छ। सो एकदम धुमधामको साथ मनाइन्छ, एकदमै व्यापक रूपमा मनाइन्छ। This is one of the attraction to see in Bali. So बालीको पनि अझै धेरै कुराकानी गर्ने हो भने अलिकति माथि बालीमा चाहिँ there is lot of cities. So mainly एकदम फेमस भनेको चाहिँ उबुद रहेको छ होइन। सो उबुदमा चाहिँ धेरै अब यसरी चाहिँ धान खेती गरिन्छ, प्याडी फिल्डै छ टन्नै। सो टुरिज्म पनि मेन एकदम अट्र्याक्टिभ टुरिज्म पनि उबुदमा चाहिँ के छ भने चाहिँ त्यही प्याडी फिल्ड, राइस फिल्डहरूकै कारणले गर्दाखेरि it's really really famous. So यो दिनमा चाहिँ के गरिन्छ भने चाहिँ अब त्यति बिचमा एक दिन छानेर चाहिँ फेस्टिभल मनाउनुहुन्छ। सो उहाँहरूले चाहिँ भगवान्हरूलाई पनि अफरिङ गर्नुहुन्छ। सो अब बालीमा पनि मेजर पिपल हिन्दू होइन। सो हिन्दू कस्टम भएको कारणले गर्दाखेरि हाम्रोभन्दा अलिकति मनाउने तरिका फरक छन्, तर देवी देवताहरू त्यही नै हुन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि उहाँहरूले पनि अब त्यो भगवान्को इफिजिजहरू बनाएर चाहिँ प्लेस गरेर चाहिँ अनि त्यसपछि पूजासुजा गर्ने र त्यो अनुसार बुल ड्रेसहरू पनि हुने होइन। सो त्यो चाहिँ एकदमै एक्साइटिङ हुन्छ। त्यही अनुसारको म्युजिक, उहाँहरूको नेसनल कस्ट्युम लाएर ठुलो मान्छेको ऱ्यालीहरू पनि हुने। So this is just a way of saying thank you to the gods.
यस अब उहाँ उनीहरूको जस्तो सेलिब्रेसन रहेको छ नि, अब जसरी अब खेतको वरपर चाहिँ अब के अरे अन्न माताको चाहिँ अब त्यो मूर्तिहरू बनाएर राख्ने, सो हाम्रोतिर पनि अब त्यसै गरिन्छ। अब जब धान चाहिँ अब रोपाइँ गरिसकेपछि चाहिँ होइन, अब धानको बिचबाट चाहिँ एउटा एउटा धानको बोट निकालेर चाहिँ एउटा माताको रूप बनाएर चाहिँ पूजा गर्ने गरिन्छ। सो कतै न कतै अब एउटा हिन्दू रिलिजन अब डिफ्रेन्ट कन्ट्री भयो भने, डिफ्रेन्ट ट्रेडिसन भयो भने कतै न कतै त्यो लिङ्कअप जस्तो चाहिँ रहेछ कि होइन। सो अब जुन देशमा भए पनि so it's so good to know कि जुन प्रकारले नेपालमा चाहिँ अब धान दिवस, अब धान रोपाइँ, धान खेतीलाई जति महत्त्व दिइन्छ, अरू देशमा पनि अब त्यसरी नै। किन भन्दाखेरि चाहिँ यस एट the and हाम्रो चाहिँ मेन भनेकै अब खाना नै हो होइन। सो त्यही भएर we all respect. So उहाँ उतातिर पनि एज एन हुन्छ नि, हाम्रो जसरी अन्नपूर्ण माता भनेर हामीले चाहिँ अब हाम्रो चाहिँ अब जति पनि हाम्रो बालीहरू छ सम्मान गर्ने गर्छौँ, पूजा गर्ने गर्छौँ, जस्ट लाइक अब बालीमा पनि हार्भेस्टिङ डेलाई चाहिँ सेलिब्रेट गर्ने गरिन्छ।
Yep. So these are few pictures. So
photo हेर्दै कस्तो रमाइलो हुन्छ जस्तो लागिरहेछ कि होइन, the way the buffaloes are decorated, अनि जुन प्रकारको चाहिँ अब उहाँहरूले चाहिँ त्यो धान बोकेर अब एउटा डान्स जस्तो गरिराख्नु भएको छ जस्तो लाग्यो मलाई है। सो हेर्दा एउटा हुन्छ नि एउटा full On festivity के।
There were so many pictures. Yeah.
अलिकति मात्रै यहाँलाई चाहिँ देखाएको छौँ, बट अझै पनि उहाँहरूको लुगाहरू हेर्ने हो भने they are more colorful and attractive र सेलिब्रेसन पनि एकदमै ठुलो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि पनि रमाइलो हुन्छ। I wish I can be there someday हुन्छ नि यो एक्सपिरियन्स गर्नलाई। So hopefully I'll be there someday in during this harvesting सिजनको टाइममा। र अब yeah, that is it. And जो जो जानुभएको छ इन्जोय गर्नुभयो होला, जो जो अहिले जो जो नेपालीहरू अहिले त्यहाँ हुनुहुन्छ, देखि अस्ति नै जुनमा हुनुहुन्थ्यो उहाँले पनि देख्नुभयो होला होइन, because this happens till June 30, May 1बाट जुन 30सम्म हुन्छ। आज जुन 30 तारिक हो। सो अस्ति नै बिचमा भएको बेला कसैले देख्न पाउनु भयो होला, सायद लकी हुनुहुन्छ भने you must have been able to be a part of this festival. So now let's talk about the one.
So अब let's go back to China, Vietnam and Taiwan. So यो तिनवटा देशमा चाहिँ एउटा चाहिँ फेस्टिभल चाहिँ अब एउटै प्रकारले मनाइने गरिन्छ, which is called moon festival. अब मुन फेस्टिभल किन भन्ने गरिन्छ भन्दाखेरि चाहिँ यो फेस्टिभल चाहिँ ठ्याक्कै फुल मुन डेको दिन चाहिँ पर्ने गर्छ होइन, 15 day of the 8th lunar month. So त्यही भएर यो फेस्टिभल चाहिँ मुन फेस्टिभलको नामले चाहिँ यो तिनवटा देशहरूमा चाहिँ एकदमै हर्षोल्लासका साथ चाहिँ सेलिब्रेट गर्ने गरिन्छ। स्पेसली अब यो डेको लागि चाहिँ मुन केक्सहरू चाहिँ बनाइने गरिन्छ अरे, किन because it's a moon festival अनि फुल मुन डे रहेको हुनाले चाहिँ मुन केक्सहरू चाहिँ बनाइने गरिन्छ होइन।
True.
सो अब यो चाहिँ स्पेसली एउटा ग्यादरिङ, फ्यामिली ग्यादरिङ्सहरू अनि सबैजना बसेर जुनले चाहिँ अब जुन प्रकारले आफ्नो हार्भेस्टिङ भएको छ यो टाइम चाहिँ राम्रो भयो, नेक्स्ट टाइम अझ राम्रो होस् भने सबैजना बसेर हुन्छ नि सेलिब्रेट गर्ने, प्रेयर्सहरू गर्ने। अनि अर्को कुरा इन्ट्रेस्टिङ के छ भने जति अब सबैजना छरछिमेकीहरू ग्यादरिङ भएको बेला चाहिँ it's a moment to have a match making पनि, किन सबैजना अब कामधाम सकाएर अब हार्भेस्ट भइसक्यो, सबैको घरभित्र चाहिँ अब धान बालीहरू चाहिँ भित्रिसकेपछि now it's time to relax and enjoy भने। So at the same time अब सबैजना छरछिमेकी बसेको सो हुन्छ नि कसलाई को मन पर्यो, it's time for match making पनि रे के
So yeah, it's आजको दिनमा that is how it initially started उसले भने जस्तै गरी। तर अब आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ this is widely celebrated, एकदमै ठुलो मासमा सेलिब्रेट गरिन्छ। सो यो एउटा तस्बिर देखाएँ मैले यहाँलाई, जुन चाहिँ यो ल्यान्टन्सहरू रहेका छन् होइन। सो ल्यान्टन्सहरू चाहिँ यसरी उडाएर चाहिँ आकाशमा पनि देखाउने त्यो दिनमा चाहिँ सेलिब्रेट गरिन्छ। सो ओभर the years कति कति कस्टम्सहरू चाहिँ अलिअलि अलिअलि गर्दै चेन्ज भएको छ, बट यो पनि इनफ्याक्ट किन गरिराखेको छ भन्दाखेरि चाहिँ the same thing to thank gods for जुन चाहिँ उहाँहरूको बाली चाहिँ जुन चाहिँ हार्भेस्ट गर्नु भएको छ होइन, त्यही कुराको लागि नै thank you भन्नको लागि हो। र स्पेसली राइस नै भनौँ, र यो दिनको दिनमा राइस केक्सहरू पनि अलिकति धेरै पनि बनाइन्छ र धेरैजना चाहिँ ट्रेडिसनली नै राइस केकहरू चाहिँ खाने चलन पनि छ। So I think it is nice to see this happen हुन्छ नि, and I am sure that this moment there looks amazing there in Moon Festival. त्यत्रोजनाले यसरी यो फ्लाइङ ल्यान्टर्न उडाउँदाखेरि त, पेपर ल्यान्टर्न्सहरू यसरी उडाउँदाखेरि त it is gonna look amazing.
है। अनि अर्को कुरा के हो, जुन एउटा भनौँ न एउटा कुनै देशको एउटा सानो गाउँबाट सानो ग्रुप अफ पिपलबाट स्टार्ट भएको कुनै एउटा ट्रेडिसन जुन चाहिँ एउटा कल्चर भएर चाहिँ बिल्डअप हुँदै जान्छ and it happens to be the point of tourist attraction के। So it's such a big thing, किन भन्दाखेरि त्यो कुनै पनि एउटा गाउँले सानो आफ्नो सानो ग्रुपको सेलिब्रेसनदेखि सुरु गरेको हो, जसलाई अब हाम्रो नेपालमा पनि होइन। सो त्यही भएर पछि गएर बिस्तारै चाहिँ एउटा देशको चाहिँ इकोनोमीलाई नै हेल्प गर्ने हिसाबले जुन चाहिँ एउटा टुरिस्ट एट्र्याक्सन बन्न जान्छ, it's so amazing के सानो सानो कुराहरू चाहिँ पछि गएर कति ठुलो रूपमा चाहिँ परिणत हुन्छ, because we really love our tradition and yes people are always together हुन्छ। सो त्यो यस्तो कुराहरूले चाहिँ जहिले पनि हुन्छ, कुनै पनि कुरालाई चाहिँ देशको लागि चाहिँ एकदमै राम्रो भइरहेको हुन्छ। जस्ट लाइक अब पोखरामा पनि एज I said earlier आजको डेमा चाहिँ विदेशीहरू पनि एकदमै मजाले रोपाइँ गर्ने, हिलोमा खेल्ने, सेलिब्रेट गर्ने। सो अब त्यही नै अब उहाँहरूले चाहिँ ल नेपालमा चाहिँ यस्तो हुन्छ आजको डे सो मच फन भन्ने जुन चाहिँ मेसेज चाहिँ बाहिर जान्छ, it's the same thing कि जस्ट लाइक जुन प्रकारले तिमीले भन्यो सानो कुराहरू स्टार्ट भयो, now it's a big thing जुन हिसाबले चाहिँ सेलिब्रेट गरिन्छ ल्यान्टन्सहरू बालेर। So it's so wonderful to know सानो कुरा चाहिँ पछि गएर कति ठुलो चाहिँ अब एउटा ब्युटिफुल सिनेरियो बन्न जान्छ क्या।
Yep, that is there. Now let's talk about on the festival. यो चाहिँ याम फेस्टिभल भनिन्छ। अब याम भन्नाले तरुल होइन, सो तरुलवाला फेस्टिभल पनि रहेको छ। र यो चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ घानामा चाहिँ एकदम धेरै विशेष गरी स्पेसली घानामा चाहिँ मनाइन्छ होइन। सो त्यो दिन चाहिँ अब यसरी नै तरुलहरू पनि निकै धेरै बेचिन्छ। सो यो चाहिँ अब जेनरली अगस्त सेप्टेम्बरतिरै हुने गर्दछ। उहाँहरूकै क्यालेन्डर अनुसार फलो गरेर चाहिँ उहाँहरूले चाहिँ कहिले अगस्तमा पर्न जान्छ, कहिले सेप्टेम्बरमा पर्न जान्छ। तर यो चाहिँ अलमोस्ट रेनी सिजन स्टप भइसकेपछि मात्र गर्ने फेस्टिभल हो। सो रेनी सिजन स्टप भइसकेपछि जब यसरी अब यामहरू पनि बाहिर निस्किन्छ, तरुलहरू पनि पाइन्छ, then Everybody they come out हुन्छ नि, अनि यसरी याम पनि टन्नै बेचिरहेको देखिन्छ र त्यही अनुसार सेलिब्रेसन भइरहेको हुन्छ। तर यो सेलिब्रेसन चाहिँ किन गरिन्छ भने चाहिँ like to say thank you as well again होइन। सो धन्यवाद व्यक्त गर्नको लागि र अर्को वर्ष चाहिँ अब घानामा चाहिँ अब हामीलाई थाहा छ नि यी देशहरूमा चाहिँ अब अलिकति खानेकुरा कति कमी छ, गाह्रो छ सबै थोकको लागि। सो अर्को वर्ष चाहिँ फ्यामिन नहोस्, फ्यामिन अभोइड गर्नको लागि भनेर गड्सहरूलाई प्रे पनि गरिन्छ र त्यो अनुसार अझै धेरै खानेकुराहरूको चाहिँ उब्जाउ होस् भनेर उहाँले प्रे पनि गर्नुहुन्छ। र it's wonderful celebration, people come out and they sing, celebrating हुन्छ नि, colourful clothes, wonderful clothes and big celebration. र त्यसै गरी यो अरू देशहरूमा पनि गरेको पाइन्छ सिमिलरली नै। अराउन्ड यही अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ यो याम फेस्टिभल भयो। यस्तै अरू फेस्टिभल्सहरू चाहिँ सराउन्डिङ अफ्रिकन कन्ट्रिजमा चाहिँ निकै नै धेरै हुने गरेको छ।
यो त्यही त, तरुल भन्ने कुरा होइन, अब यस्तो हेर्दा चाहिँ हाम्रो देशमा मात्र नभएर विश्वभरि नै खाने कुरा रहेछ भन्ने कुरा यस्तो यस्तो फेस्टिभलहरूले, यस्तो हार्भेस्टिङ फेस्टिभलहरूले हामीलाई फिल हुन्छ। किन भन्दाखेरि हाम्रो चाहिँ अब माघ 1 गते अब तरुल खाने, अब कति धेरै यस्तै कुराहरू खानेकुराको डेमा हामी सेलिब्रेट गर्छौँ। जस्ट लाइक अब घानामा चाहिँ अब त्यो टाइममा अगस्त सेप्टेम्बरतिर चाहिँ अब यामको चाहिँ हार्भेस्टिङ गर्ने, त्यसलाई एउटा स्पेसल क्रपको रूपमा चाहिँ लिने जुन चाहिँ उहाँहरूको फेस्टिभल छ।
उताको त मेन स्टेपल खाना नै हो होइन। सो याम भएन भने खानामा निकै गाह्रो हुन्छ। जस्तो हाम्रो स्टेपल फुड भनेको राइस दाल भात भइहाल्यो, सो उहाँहरूको लागि स्टेपल फुड भनेको नै यो याम रहेको छ।
यस,
सो यो चाहिँ अब सिजन लङै पाइन्छ उहाँ चाहिँ होइन। So that is that and definitely I think उता गयो भने चाहिँ विभिन्न प्रकारको खाना पाइन्छ क्या, किनभने यहाँ त खालि उमाले खायो, माघे सङ्क्रान्तिमा खायो, अरू बेला तरकारीमा मिसायो, त्यति हो। But I'm sure if you go to Ghana, I'm sure you gonna find lot of delicacies with yam. यस पक्कै पनि अब मेन क्रप भइसकेपछि इयर लङ नै अब पाइन्छ होला अनि डिफ्रेन्ट भेराइटिज पाइन्छ होला। सो मजा हाम्रो चाहिँ अब जति भेराइटिज नेपालमा त्योभन्दा बेसी पनि पाउन सक्छ, being the main crop. So जसरी हाम्रो चाहिँ अब धानको चाहिँ अब कति धेरै भेराइटिजहरू हुन्छ, जस्ट लाइक that. So घानामा पनि धेरै भेराइटिजहरू पाउन सक्छ। So in case anyone travelling to Ghana, तपाईँहरूले चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। सो एक्चुली म मेसेजहरू पढिदिन चाहन्छु, केही मेसेजहरू रहेका छन्। सो धेरैजनाले मेसेज पठाइराख्नु भएको छ। अब यो कोरियनमा नाम लेख्नु भएको छ, हेर्नुहोस्, भर्खर कोरियाको जाँच दिनुभयो क्या हो तपाईँले है, कोरिया जान नामै कोरियनमा लेख्नु भएको रहेछ।
इपिएस कोर्स।
उहाँ चाहिँ तर केटी मान्छे हुनुहुन्छ है। सो उहाँ के भन्नुहुन्छ भने very nice program, I like it भनेर भन्नुभएको छ। दैमन राई उहाँ के भन्नुहुन्छ, नमस्ते दाजु दिदी भन्नुभएको छ, ह्याप्पी असार 15।
नमस्ते।
Lama Sherpa Chiring, hello bro and sister, good afternoon, I'm watching guys from Saudi भनेर भन्नुभएको छ। Great, people are watching from all around the places. र धेरैजनाको मेसेज धेरै तरिकाको आइरहेको छ। सो कार्यक्रम हेर्दै गर्नु होला। सो बेस्ट सेलेक्टिभ मेसेज चाहिँ म पढिदिने छु। So you want talk about another thing now?
Okay, so अर्को स्टोरीको कुरा गरौँ अब हार्भेस्टिङको कुरा। यो चाहिँ अलिक स्पेसल रहेको छ होइन। सो यसको चाहिँ नामै एकदम अलिक डिफ्रेन्ट it's called Sukkot the feast of booths भनेर भन्ने गरिन्छ। अब किन चाहिँ फिस्ट अफ बुथ्स भनेर भनेको होला भन्दाखेरि चाहिँ अब यति यो फेस्टिभलमा स्पेसली जब हार्भेस्ट पछि चाहिँ कसरी सेलिब्रेट गरिन्छ भन्दाखेरि सानो सानो हटहरू बनाएर, सानो सानो बुथहरू बनाएर, सो त्यसरी चारैतिर सेटअप बनाएर चाहिँ सबैजना सँगै बसेर चाहिँ सेलिब्रेट गर्ने गरेको हुनाले चाहिँ यसलाई चाहिँ Sukkot the feast of booths भनेर चाहिँ भन्ने गरिएको हो। यो फेस्टिभल चाहिँ सेलिब्रेट गरिन्छ from September to August. So यो टाइम पिरियडभित्र चाहिँ यो चाहिँ फेस्टिभल सेलिब्रेट गर्ने गरिन्छ। अनि यो जुन चाहिँ फेस्टिभल रहेको छ, यो चाहिँ कसरी चाहिँ कुन चाहिँ क्यालेन्डरमा कुन चाहिँ डेटमा बेस्ड भएर चाहिँ सेलिब्रेट गर्ने गरिन्छ भन्दाखेरि चाहिँ 15 day of Tishri in the Jewish lunisolar क्यालेन्डरको हिसाबले चाहिँ यो फेस्टिभल चाहिँ सेलिब्रेट गर्ने गरिन्छ, जुनमा चाहिँ अब सबैजना अब किसानहरू मिलेर छरछिमेकीहरू बसेर चारैतिर बसेर चाहिँ यत्तिकै नबसेर सानो सानो हटहरू बनाएर, जस्तै we have the picture होइन, सो यसरी बनाएर चाहिँ सेलिब्रेट गर्ने गरिन्छ during the time of September to अक्टोबरको बिचमा चाहिँ Sukkot the feast of booths भनेर।
Yeah, so this is generally done in अब ऊ भनौँ होइन, ज्युइस कल्चरमा चाहिँ गरिन्छ। र त्यही अनुसार अब यो अब हामीले कति यो मिथिकल स्टोरीहरू सुनेको छौँ जहाँ चाहिँ एक्सोडसको पालामा भनेर सुनेको छौँ। We all know about the Exodus, the gods होइन। सो त्यसको पालामा चाहिँ अब त्यतिखेर चाहिँ these guys used to harvest and everything होइन। सो त्यो टाइममा चाहिँ भगवान्लाई एकदमै धेरै प्रेज गर्ने, एकदमै धेरै भगवान्लाई मान्ने। र त्यही अनुसार अब जुन चाहिँ हिब्रू भनौँ, जुन चाहिँ हाम्रो ज्युइसहरूको भाषा रहेको छ हिब्रू, सो हिब्रूमा पनि केही स्क्रिप्चर्सहरू रहेका थिए, त्यहाँ लेखिएको थियो यस्तो यस्तो छ भनेर। सो त्यो भएको कारणले गर्दाखेरि मान्छेले फलो गर्न थाले त्यही कुरा नै होइन। सो त्यो फलो गर्दै आइसकेपछि चाहिँ people start making booths like this. अनि कतिजना चाहिँ गजिबो पनि बनाउनुहुन्छ, कतिजना चाहिँ हटहरू बनाउनुहुन्छ। सो अनि त्यसपछि why do you do this is because to remember where they came from and thank you पनि भन्नलाई हो गडलाई चाहिँ, किनभने अब आजको दिनमा हेर्ने भने त we've come down to big houses, ठुलो घरहरू, पक्का घरहरूमा पनि आइसकेका छौँ होइन। सो पहिलाको समयमा कस्तो हुन्थ्यो भने यसरी नै यस्तै टाइपको घरहरूमा बस्थे मान्छेहरू पहिला पहिला। सो अनि हट्सहरू यस्तै खालके हुन्थ्यो वा यस्तै खालके केही हुन्थ्यो, बुथ्सहरू हुन्थ्यो, त्यहाँ जहाँ मान्छे बस्थ्यो। सो त्यो कुरालाई सम्झिनलाई, रिमेम्बर गर्नलाई एन्ड टु thank God कि द्याट We have come so far from here to here भन्ने कुरा thank गर्नलाई चाहिँ उहाँले हरेक वर्ष they do this.
यस, अनि हाम्रो देशमा चाहिँ आजको दिनलाई मात्रै अब भनौँ न हार्भेस्टिङ डेको रूपमा सेलिब्रेट गर्ने गरिन्छ, तर यो फेस्टिभल चाहिँ 8 दिनसम्म चाहिँ मनाइने गरिन्छ। किन भन्दाखेरि जुन प्रकारले चाहिँ अब इजरायलीहरूको चाहिँ एउटा हिस्ट्री रहेको छ, जुन प्रकारले उहाँहरूले चाहिँ अब डेजर्टबाट चाहिँ मेन ल्यान्ड, मेन कल्टिभेटिङ ल्यान्डसम्म उहाँहरू आइपुग्नु भएछ, त्यसलाई thank गर्नको लागि उहाँहरूले चाहिँ 8 दिनको चाहिँ एउटा ह्युज सेलिब्रेसन गर्नुहुन्छ। अनि उहाँ त्यसको लागि सानो सानो हटहरू बनाएर सबैजना सँगै बसेर चाहिँ रमाइलो गर्नुहुन्छ। And the festival is called Sukkot in Hebrew language, which is called the Feast of Booths.
Okay, so अब लास्ट एउटा अर्को फेस्टिभलको बारेमा कुराकानी गर्न चाहन्छु। यसलाई चाहिँ अब थाई पोङ्गल भनिन्छ होइन। सो स्पेसली तामिल मान्छेहरूले चाहिँ एकदम धेरै मनाउनुहुन्छ यो। सो स्पेसली साउथतिर चाहिँ, इन्डियाको साउथतिर निकै नै फेमस पनि छ। सो यो चाहिँ अब तपाईँको 4 दिन लामो फेस्टिभल हुने गर्दछ उतातिर चाहिँ होइन। सो यो पनि सिमिलरली नै त्यसरी नै गडहरूलाई thank you भन्नको लागि र जुन चाहिँ खानेकुराहरू हार्भेस्ट गरिएको छ त्यसको लागि, र यो स्पेसली चाहिँ जनवरी महिनामा मनाइने गरिन्छ होइन। सो अब यो चाहिँ हाम्रो यहाँको सङ्क्रान्तिको बेला, मकर सङ्क्रान्तिको बेलै पर्दो रहेछ, बेला बेलामा जुत्न जाँदो रहेछ होइन।
Yes.
सो त्यो हुँदो रहेछ। सो त्यहाँ पनि सेम थिङ हो गाइस, it's about harvesting राइसहरू भन्नुहोस्, प्याडीहरू भन्नुहोस्, अर्को जुन चाहिँ क्रपहरू यहाँले हार्भेस्ट गर्नुभएको छ त्यही कुराको लागि thank you भन्नको लागि चाहिँ यसरी सेलिब्रेट गरिन्छ। र इनिसियली जसरी यसरी स्टार्ट हुँदाखेरि चाहिँ सुगर केनहरू भयो, सुगर केनको यसरी चाहिँ अब के भन्छ त्यसलाई, के बनाएको भन्छ,
It's like मण्डप टाइप भनौँ न, माथितिर चाहिँ राखेर अनि तल चाहिँ अब एउटा चुलो जस्तो बनाएर अनि त्यसमा स्पेसली त्यही डेको लागि चाहिँ स्पेसल चाहिँ परिकारहरू चाहिँ पकाएर चाहिँ थाई पोङ्गल, जुन चाहिँ अब साउथ इन्डियाको तामिल, अब तामिलनाडु भनौँ, अनि तामिल पिपलहरूले चाहिँ अब सेलिब्रेट गर्नुहुन्छ। सो अब त्यो टाइम चाहिँ ठ्याक्कै हाम्रो चाहिँ माघे सङ्क्रान्तितिर परिरहेको हुन्छ। So it's like same time, अनि सेलिब्रेसन पनि अलिअलि मिल्दोजुल्दो हुन्छ, तरुलहरू खाने, मिठो मिठो खानेकुराहरू खाने होइन। सो जति पनि यो फेस्टिभलहरू छ नि, अब सबैमा चाहिँ हामीले एउटा कुरा चाहिँ के चाहिँ कमन पायो भन्दाखेरि चाहिँ अफरिङ टु गड हो। कतिजनाले चाहिँ अब अहिलेको 21st सेन्चुरीमा, अहिलेको मोडर्न टाइममा चाहिँ कतिजनाले अब त्यो उहाँहरूको चोइस हो, भगवान् भन्ने कुरामा त्यति विश्वास गर्नुहुन्न, तर जुन चाहिँ एउटा आस्थाले यो फेस्टिभलहरू क्रिएट भयो, सबै मान्छेहरूलाई चाहिँ एकजुट गराइयो होइन, 8-8 दिनसम्म सेलिब्रेसन, 4-4 दिनसम्म सेलिब्रेसन, एउटा भगवान्लाई चाहिँ हामीले अफरिङ गर्नुहुन्छ पर्छ, हामीले चाहिँ एउटा भनौँ न अन्नमातालाई चाहिँ हामीले thank गर्नुपर्छ। हाम्रो चाहिँ अब जुन जेनेरेसन छ उहाँ त्यो जेनेरेसनलाई चाहिँ फिड गर्न चाहिँ हेल्प भइरहेको छ भने एउटा आस्थाले चाहिँ सबैजना एकजुट गरेको सेलिब्रेसन मोड चाहिँ जुन क्रिएट हुन्छ नि, त्यो पक्कै पनि अब भगवान्मा आस्था नराख्ने मान्छेहरूले पनि त्यो मोमेन्ट चाहिँ रमाउनुहुन्छ जस्तो लाग्छ क्या मलाई।
Yeah, just for the festival too, people be a part of it. र त्यसै गरी अब यसकै बारेमा कुराकानी गर्नु पर्दाखेरि they offer the food to the god by boiling it होइन। सो त्यो उमालेर चाहिँ खाना बनाइन्छ and then they offer it to the god. So widely popular रहेको छ। And we just talked about 5 of these kind of festivals, 5वटा different फेस्टिभलहरूको बारेमा चाहिँ कुराकानी गऱ्यौँ, स्पेसली हार्भेस्टिङ फेस्टिभल्स नै रहेका छन्। र अब अरू देशको कुराकानी हाम्रो किन कुराकानी गर्नु भने आज हामीले खालि धान रोपाइको बारेमा मात्र कुराकानी गऱ्यौँ, तर चाहिँ जुन चाहिँ अघिको अब सिम्बल्सहरू थिए गड्सहरूलाई चाहिँ विभिन्न कारणले पूजा गर्ने हाम्रो नेपालमा पनि हुन्छ। हामी इन्द्र जात्रा हुन्छ होइन, सो विभिन्न थोक हुन्छ, घरि पानी पर्नको लागि हुन्छ, घरि पानी रोकिदेऊ भन्नको लागि हुन्छ, घरि के को लागि हुन्छ। सो विभिन्न तरिकाले हामीले भगवान्लाई जहिले पनि अनुरोध गरि नै रहेका हुन्छौँ र त्यही अनुसार पाइरहेका छौँ पनि भन्छौँ हामीहरू, which is really good होइन। सो अब चाहिँ I think with all of this and connecting all to the gods, अब अर्को कुरा चाहिँ के मेन कन्सर्न रहेको छ भने चाहिँ it's in our hand to not let this climate degrade. जुन चाहिँ तरिकाको वेदर प्रब्लम्सहरू भइरहेको छ त्यसले गर्दाखेरि पनि निकै नै गाह्रो भइरहेको छ कृषिमा पनि। सो सबैले ध्यान पुऱ्याउनु होला। So I think it's time we need to think about it. र अहिलेको लागि चाहिँ ब्रेकमा जाने बेला पनि भइसकेको छ। ब्रेकबाट आइसकेपछि हामी लकी ड्र गर्न गइरहेको छौँ स्वर्णपुर, सरी करोडपतिको, स्वर्णपुर मात्र भन्नुहुन्छ करोडपतिको। सो अहिलेको लागि heading on for commercial break. Welcome back at the commercial break. We were just looking at the messages. So धेरैजनाले विभिन्न देशबाट मेसेज पठाइराख्नु भएको छ, कसैले युएईबाट मेसेज पठाउँदै हुनुहुन्छ भने कसैले चाहिँ कोरियाबाट मेसेज पठाइराख्नु भएको छ होइन। सो जो जो जहाँ जहाँबाट कार्यक्रम हेर्दै हुनुहुन्छ निकै खुसी लाग्छ, यहाँले मेसेज गरिदिइराख्नु भएको हुन्छ, सम्झिरहनु भएको हुन्छ। र भुवन राईले चाहिँ दही चिउरा खानुभयो भनेर सोधिराख्नु भएको छ, खायो तिमीले?
खाइसकेँ मैले, तिमीले खाएन?
सो या मैले पनि खाएँ, सबजनाले खानुभयो, धेरैजनाले खायो आज दही चिउरा होइन। सो अब चाहिँ टाइम भइसकेको छ लकी ड्र गर्नको लागि। सो करोडपतिको बारेमा के बताउँछौ तिमी before I do the lucky draw?
yes, so त्यो मिठो कुरापछि चाहिँ अब अर्को एउटा मिठो कुराको कुरा गरौँ। सो हामी फेरि पनि आज आइतबारको दिन रेडी भइसकेका छौँ with this lucky draw box. So यो के को लागि लकी ड्र होला भन्दाखेरि चाहिँ it's for the कान्तिपुरको करोडपति, जुन चाहिँ एउटा स्किम रहेको छ, हाम्रो 5 महिनाको स्किम रहेको छ, जसमा चाहिँ तपाईँहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ कान्तिपुर डेली र काठमाडौँ पोस्ट चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नुपर्नेछ। त्यसपछि तपाईँलाई चाहिँ एउटा नम्बर दिइनेछ, जुन नम्बर चाहिँ तपाईँको नामसहित यो लकी ड्र बक्समा चाहिँ राखिनेछ। एन्ड एभ्री सन्डे हामीले चाहिँ लकी ड्र गर्ने गर्छौँ। Weekly lucky draw for 1 lakh rupees, monthly lucky draw for 10 lakh rupees, अनि बम्पर हाम्रो पाँचौँ महिनाको अन्तिममा चाहिँ हाम्रो चाहिँ बम्पर लकी ड्र जुन चाहिँ 1 करोड रुपियाँको लागि हुनेछ। सो त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ धेरै केही गर्नु पर्दैन, just subscribe Kantipur Daily and Kathmandu Post.
So subscribe गर्नु होला, छैन भने पनि गर्नुहोस्, because यहाँको नाम यही छ। हरेक हप्ता हामीले नाम निकाल्छौँ, कहिले एउटा नाम निकाल्छौँ, कहिले दुईवटा नाम निकाल्छौँ। सो आज पनि एउटै नाम निकाल्न गइरहेको छौँ र आज त्यो एउटा नाम भन्नाले विकली लकी ड्र गर्न गइरहेका छौँ। सो जो व्यक्तिको नाम निस्किन्छ, अफिसको, अर्गनाइजेसनको, जुन ठाउँबाट यहाँ सब्सक्राइब गर्नुभएको छ, व्यक्ति वा ठाउँले 1 लाख रुपियाँ जित्नेवाला छ। सो हेरौँ कसको नाम निस्किनेवाला छ। यति धेरै छ यहाँ नामहरू, you can imagine. हेर्नुहोस् त यहाँ कति छ होला नामहरू पनि, केही नभए पनि करिब करिब 1-1.5 लाख नाम त छ जस्तो लाग्छ यार मलाई यसमा।
सो आज असार 15 गते मिठो मिठो दही चिउरा खाने दिन, कसको दिन चाहिँ अझ मिठो हुनेवाला छ, एकैछिनमा कुरौँ।
ओके, सो मैले यति सफल गरिसकेँ होइन, यति धेरै सफल गरिसकेँ। So I just close my eyes.
Okay, done done.
Alright, so I got my name.
And the lucky winner for today's lucky draw is,
So guys, this is the name. So यहाँलाई म नाम देखाउन चाहन्छु। यो चाहिँ हाम्रो विजेता हुनुहुन्छ, उहाँले चाहिँ 1 लाख रुपियाँ जित्नु भएको छ। उहाँ हुनुहुन्छ लक्ष्मण अधिकारी। सो उहाँ चाहिँ कलङ्कीबाट हुनुहुन्छ र उहाँको सिरियल नम्बर रहेको छ 104538।
congratulations Laxman अधिकारीज्यू, तपाईँले जित्नु भएको छ 1 लाख रुपियाँ। आजको तपाईँहरूको असार 15 चाहिँ एकदमै रमाइलो भयो, होइन त?
सो एकचोटि फेरि रिपिट गरिदिन चाहन्छु, नम्बर रहेको छ 104538। लक्ष्मण अधिकारी हुनुहुन्छ, कलङ्कीबाट हुनुहुन्छ। यहाँलाई धेरै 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 शुभकामना, यहाँलाई बधाई पनि रहेको छ र आशा गर्छु यो 1 लाख रुपियाँले चाहिँ निकै निकै राम्रो काम गर्नुहुन्छ होला यहाँले।
यहाँ पक्कै पनि अब तपाईँको पनि अब यस्तै रोपाइँको कार्यक्रम छ भने तपाईँले पनि त्यसमा लगानी गर्न सक्नुहुन्छ, होइन? अब तपाईँको टन्न खेतीपाती छ भने चाहिँ कलङ्की गली भित्रभित्र गाउँ गाउँतिर, सो you never know, तपाईँको त्यस्तै छ भने इन्भेस्ट
कलङ्कीभित्र कहाँ गाउँ छ, कहीँ गाउँ छैन कलङ्कीभित्र,
हुनसक्छ नि, किनभने भित्रभित्र अलिक टाढा टाढा उना कुनातिर कता न कतै माथि माथि होला नि कतै।
अनि त्यो कहाँ कलङ्की पर्छ त त्यसो भए। एनिवेज गाइज, सो आज कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। सो यसरी नै तपाईँ पनि लकी हुन चाहनुहुन्छ, भाग्यशाली हुन चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु सजिलो छ होइन। सो अरू एडिसनल एक्स्ट्रा चार्ज केही पनि छैन, सब्सक्राइब गरेको बापत यहाँको नाम यहाँ आइ नै हाल्छ। सो हरेक हप्ता हामी यसरी नै विजेता घोषणा गर्ने रहेका हुन्छौँ, बट आजको लागि चाहिँ बिदा माग्ने बेला भइसकेको छ। आशा गर्छौँ यो हप्ता यहाँको निकै राम्रो बितोस् and keep watching Kantipur Television. We both of us signing off saying have a great evening ahead. Hi guys, this is Mr. Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking, so click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.